हेलो गाइजहरू, सेवा नमस्कार, welcome back to my channel. आज चाहिँ हाम्रो भिडियो के कस्तो हुनेछ भरैसम्ममा देखाउने छु हजुरहरूलाई। टक्सक्क नाना बसिरहनु भएको छ त्यहाँ। देश बनाउनु आउनुभएको अरे।
कार्यकर्ता भन्ने पनि देख्दिनँ म।
हामी चाहिँ टिम श्रमदान टिम आएको छौँ। नाना आउनु यहाँ शीतलमा। हामी चाहिँ श्रमदान टिम आएको छौँ। नाना भाउजूहरू त्यहाँ बसिरहनु भएको छ। अनि त्यहाँनिर माइकिङ हुँदैछ भर्खर। 1:30 बजी आइपुग्नुहुन्छ अरे। हामी चाहिँ चाँडो आइपुग्यौँ होइन त नाना?
देश बनाउनु हिँडेको, साह्रो छिटो हिँडेछौँ।
जय श्रमदान। के को झोला त्यो? घामले त। वा सुरु भयो ल, उहाँ पुग्यो हाम्रो टोलीहरू गुरु गुरु। हामी त बिचमा परेछौँ। हाम्रो टोलीहरू गए पुग्यो एयरपोर्ट। प्रदीपले झन्डै चिनेन। ममा। 7 9 आउनु है भाउजू यहाँ। आमामा कम्ती। यहाँ अब।
ल्यान त भइसक्नु भयो कि मामा के छ? मलाई के थाहा?
छ त्यहाँ। प्रदीप, प्रदीप, जय श्रमदान। ऊ यता टाढो अरे, फेरि उता, फेरि कता यता कसो हो यो? उतापट्टि जा लागे जस्तो छ हाम्रो टोलीहरू त।
उतापट्टि जानु हो।
यता उँधो जस्तो लाग्छ, उँधै हो। औ आमामा बाटै छैन है। ल आइपुग्यौँ है यहाँनिर। आमामा यो छिर्ने ठाउँ छैन दाजै, कताबाट निस्किनु हौ? म उता अब नाना भएको
गर्दछु।
मिना नहो कि निमा नक्र त झारा होइन।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा सगरमाथा आरोही विजय घिमिरेज्यूलाई पनि यस स्टेजमा अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध, लिम्बूज्यूलाई पनि अतिथि आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
अलि हाल्यो कि हेलो हेलो उतो झ्यालमा गर्मी भएर मऱ्यो। हस् ए हजुर, हस् हस् नाना, अलि उता जाउँ न, पल्लो झ्यालमा जाउँ नाना, गर्मी भयो।
यसै गरी अतिथि आसन ग्रहणकै क्रममा यसै गरी आर्यन राईज्यू हुनुहुन्छ, भ्याली संयोजक, उहाँलाई पनि अतिथि आसन ग्रहण गर्नुको लागि हार्दिक अनुरोध गर्दछु। संयोजक रश्मिता राईज्यू, माफ गर्नुहोला, रश्मिता श्रेष्ठज्यू भक्तपुर जिल्ला संयोजक हुनुहुन्छ, अतिथि आसन ग्रहणको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु। यसै गरी अतिथि आसन ग्रहणको लागि ललितपुर जिल्ला संयोजक कविता राईज्यू हुनुहुन्छ, उहाँलाई पनि अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्दछु। हामी अतिथि आसन ग्रहणलाई निरन्तरता दिइरहनेछौँ। यहाँ विभिन्न सञ्चार माध्यम कर्ममा लाग्नुहुन म हार्दिक अनुरोध गर्दै, यसै गरी विभिन्न सामाजिक अभियन्ताहरू विभिन्न सङ्घ संस्थाबाट यहाँ उपस्थित हुनुभएका सम्पूर्ण दर्शकहरू र सम्पूर्ण सङ्घ संस्थाबाट पाल्नुभएका विभिन्न साथीहरूलाई स्वागत मन्तव्य राखिदिनु हुन जितेन बान्तवा राईज्यूलाई म हार्दिक अनुरोध गर्दछु। मिल्छ होला।
हेलो।
हेलो
साथी हल्ला नगरौँ है, एकछिन हल्ला नगरौँ।
हेलो सर, त्यो माइक राखिदिनु, म अर्को माइक दिन्छु है तपाईँलाई।
धन्यवाद। एकछिन नबोलौँ न, यो तल झरौँ सबै तल। हामी खाता माला
साथीहरू, हेलो साथीहरू, यो हामी अहिले मेयर सरलाई स्वागत कार्यक्रम पो राख्छौँ कि एकैछिन है, एकैछिन जस्ट उतै बस्नुहोस् त, उतै बस्नुहोस् त।
यो सङ्घर्ष पनि निकै गाह्रो थियो र सुरुमै म पत्रकार साथीहरूलाई आज क्षमा माग्छु, किनकि एयरपोर्टभित्रको सुरक्षाको कारणले गर्दा हामीले त्यहाँ तपाईँहरूलाई अन्तर्वार्ताको लागि मेयर साहबको समय छुट्याउन सकेनौँ। त्यसको लागि हामी क्षमा प्रार्थी छौँ, किनकि हामीले यता अन्तर्वार्ता लिँदै गर्दा
हरूलाई पनि उठेर साथ दिनुहुन म हार्दिक अनुरोध गर्दछु। धन्यवाद, धन्यवाद। साँच्चै नै फेरि जोड्न चाहन्छु, हामीले यो धरतीलाई माया नगरे कसले गर्ने? सभ्य तरिकाले सम्मान गर्नेछौँ।
बिस्तारै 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 बिस्तारै, म आउनै पर्ने हो ल।
हामी यहीँ बस्ने दादा यहीँ आउनु भनेर।
बिस्तारै बिस्तारै
बुके त खतरा ठुलो छ है यहाँनिर भाइ साहब।
बिस्तारै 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 बिस्तारै, नअत्तालिनुहोस्, नअत्तालिनुहोस् है, सबैले भेट्नुहुन्छ।
बुके फेरि मामाले ल्याउनु भएको रहेछ, म त
बिस्तारै बिस्तारै हुन्छ, अहिले पाउनुहुन्छ सबै, हुन्छ सबैले पाउनुहुन्छ।
यहाँ आउनु हुँदैछ
तर अगाडि फेरि घुमाउँछ हामी।
हर्क साम्पाङ मेयर हामीलाई यहाँ भेट्नलाई।
बिस्तारै बिस्तारै साथीहरू, बिस्तारै भोलिन्टियर साथीहरू बिस्तारै, पत्रकार साथीहरू बिस्तारै, हजुर पनि बिस्तारै बिस्तारै बिस्तारै।
यहाँ मान्छे धेरै भयो यहाँ।
पत्रकार साथीहरू।
उहाँहरूलाई व्यवस्थापन गरिदिनु हुनको लागि म हार्दिक अनुरोध गर्न चाहन्छु।
आमामामा कत्रो भिडभाड हो।
स्टेजमा पनि स्वागत तथा खाता लगाउने कार्यक्रम भइरहेको छ। सकिसकेको जतिलाई तल झरिदिनु हुन म अनुरोध गर्दछु। अब सम्पूर्ण साथीहरूलाई तल झरिदिनु हुन म विनम्र अनुरोध गर्न चाहन्छु। दृष्टिदान गरिदिन म हार्दिक अनुरोध गर्दछु। म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथीहरू यो म्यानेजमेन्ट गरिदिनु हुन म अनुरोध गर्न चाहन्छु। तपाईँहरू तल झरेर तल हेरिदिनु हुन, तल बसिदिनु हुन म अनुरोध गर्न चाहन्छु। भोलिन्टियर साथी।
हो। आज म तपाईहरुलाई एउटा प्रश्न गर्छु। 2 करोड 98 लाख नेपालीहरूले, नेपालका आजका एकाडेमिक युवा युवतीहरूले कुनै फन्डाको पछि नलागिकन श्रम, संस्कृति, प्रविधि र राष्ट्र निर्माणको अभियानमा युवाहरू कति अगाडि आउने हो?
है। तपाईँको चाहिँ नि एकदमै भनौँ न भ्रम छरेर चाहिँ देशमा राजनीति गरिरहेको अवस्थामा श्रम गरेर राजनीति गर्छु, श्रमको राजनीतिलाई हामी अगाडि बढाउनुपर्छ भन्नु यो सानो चुनौतीको कुरा थिएन। र उहाँले त्यतिखेर मलाई स्मरण छ।
अगाडि बसौँ होला, ठिकै छ। धन्यवाद छ सबैजनालाई, हार्दिक नमस्कार, जय श्रमदान। थुप्रै जय श्रमदान भन्न थाल्नुभएछ, खुसी लाग्यो। यो आजको हाम्रो भेटघाट तथा सङ्गठन विस्तार कार्यक्रमका अध्यक्ष, अघिल्तिर मञ्चमा बस्नुहुने मैले मान्नुपर्ने आदरणीय अतिथि अभियन्ताज्यूहरू, पर कुनामा बस्नुहुने आदरणीय श्रमदाता, शुभचिन्तक, समर्थक दाजुभाइ दिदीबहिनीहरू, त्योभन्दा अघिल्तिर बस्नेहरू, त्योभन्दा अगाडि बस्नेहरू सबैजना है, पर भित्तामा बस्ने इम्पोर्टेन्ट हुन्छ है, त्यो चिज हो। त्यसले गर्दाखेरि अब यो बस्नु त अघिल्तिर सबै यस्तै बस्नु पर्थ्यो, किनभने म चाहिँ भुइँमा बसेर काम गर्ने मान्छे, अनि म आफू चाहिँ यताउता अरू हुँदाखेरि चाहिँ त्यो क्लास छुटाएको जस्तो पनि लाग्छ। त्यसले गर्दाखेरि कार्यक्रमको फर्मेटै यस्तो छ, जहाँ भए पनि हामी यसो अलिकति उभिएर बसेर, बस्ने त कुर्सी पनि छैन होला, उभिएरै भए पनि एक दुईवटा कुराहरू सुन्छौँ भन्ने लागेको छ। कार्यक्रममा उपस्थित विभिन्न सङ्घ संस्थाबाट पनि पाल्नुहुने प्रतिनिधिज्यूहरू, पत्रकार मित्र, सुरक्षाकर्मीहरू पनि थुप्रै मैले देखेको छु, बाहिर अझै बस्नुहुँदैछ होला, उहाँहरूलाई पनि धन्यवाद दिन चाहन्छु। हार्दिक नमस्कार छ मेरो। खास धेरै कुराहरू गरिराख्न पर्छ जस्तो लागेको छैन, किनभने है मैले अहिले पनि भनिराखेको छु, अहिले पनि अझै पत्ताएको छैन, नपत्ताउन पाइन्छ है। यो फुलमालाहरू यस्तो लिएर मलाई चाहिँ भेट्न नआउनु होला प्लिज, नेक्स्ट टाइमदेखि त्यतिकै आउनुपर्छ है। यसले चाहिँ मान्छेले देवत्वकरण गर्छ के, यति धेरै लाएर यस्तो गरेर बस्नुपर्ने। अनि फुलमाला धेरै लाएपछि यस्तो गर्न सकिँदैन नि, यस्तो गर्नुपर्छ, किनभने त थाम्नुपर्छ होइन। अनि यस्तो गरेर हिँड्ने मान्छेले बाटोको खाल्डा देख्दैन। कुरा बुझ्नुभयो नि। त्यसले गर्दाखेरि म त खाल्डा खुल्ली हेर्दै हिँड्ने मान्छे है, बग्दै गरेको भत्किँदै गरेको बस्ती हेर्दै हिँड्ने मान्छे खोला, तैपनि यहाँहरूले देखाउनु भएको सम्मान हो त्यो होइन, यहाँहरूले गर्नुभएको आशा र विश्वास हो त्यो। ठिकै छ, कुरा सुन्नुसँग छ, अनुहार त परेको छैन, अनुहार त डन्डीफोर मात्रै छ, कुरा सुन्यो भने हुन्छ होला। त्यसले गर्दाखेरि यहाँहरू सबैजनालाई म अनुरोध गर्न चाहन्छु, शान्त भएर एकछिन बसिदिनु होला, एक दुईवटा कुरा राखेर हामी छुटिन्छौँ। यो साह्रै गुन्ज्यो कि क्या हो? तपाईँहरूले विश्वास गरेर लगाइदिनु भएको माला, तपाईँले विश्वास गरेर लगाइदिनु भएको फुल खदा है, यी सम्पूर्ण कुराहरूले जिम्मेवारी अझै थपिएको जस्तो मलाई लाग्छ, जिम्मेवारी अझै थपिएको जस्तो लाग्छ है। घन्टौँ पर्खेर यहाँ मलाई चाहिँ नि लगाइदिनु भएको छ। कतिले त अझै लगाइदिन पाउनु पनि भएको छैन होला, एकछिन लगाउने भन्ने कुरा पनि छ। खुसी लाग्छ। तपाईँहरूलाई कस्तो लाग्छ? अब म अलिकति रुखो रुखो बोल्ने मान्छे हो होइन, चिल्लो चाप्लो गर्न म जान्दिनँ, जे बोल्छु त्यो गर्नुपर्छ। धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले घरिघरि गीतहरू पनि बनाउँछु, तपाईँहरूले सुन्नुहुन्छ होला होइन। वास्तवमा मेरो ट्यालेन्ट भनेको चाहिँ म गीतकार हो क्या है, गीतकार हो। गीत बनाउनका लागि मैले खासै त्यस्तो पनि गरिराख्नु पर्दैन, एउटा थोत्रे थोत्रे गिटार छ, त्यो गिटारसँग यसो भेटेँ भने म गीतहरू बनाउँछु होइन। अहिले तपाईँहरूले गाउँदै गरेको हाम्रो धरती हाम्रो आकाश हाम्रै परिवेश होइन, त्यो पनि मैले त्यसरी नै बनाएको गीत। श्रमदाता हो तिमी हौ यो देश बनाउने भन्ने पनि त्यही हो। अहिले पारा मिलेन जेठा पारा मिलेन भन्ने पनि मैले बनाएको छु, त्यो चाहिँ हाम्रो भीषण मुकारुङज्यूले गाउनुभएको छ। अहिले श्रम गरौँ नेपाली हो, श्रम गर्ने दिन आइसक्यो, श्रम गरौँ नेपाली सागर बन्छ तर थोपा थोपा मिलेर सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र, एकान्तमा बिलाएर सानो मनको स्वार्थभित्र खोजिरहन्छ संसार सधैँ रङ्गाउँदै आफ्नै चित्र। कण कण मिलेर पहाड बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। हातेमालो गर्दैन ऊ, हातेमालो गर्दैन ऊ, सधैँ अरूलाई घटाएर एक्लो आफू जोड्न खोज्छ। एकमा एक मिलेर नै लाख बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। सागर बन्छ तर मान्छे सधैँ एक्लिएर बस्छ पर पर। यो कविता मैले कुन प्रसङ्गमा यहाँहरूलाई सुनाइरहेको छु भने हामी नेपालीहरू विभिन्न नाममा, जातिको नाममा, पार्टीको नाममा, धर्मको नाममा, वर्गको नाममा, क्षेत्रको नाममा, विभिन्न बहानामा, बहाना कति छ कति छ। म निरन्तर जुधिरहन्थेँ, बेथितिको विरुद्धमा जुधिरहन्थेँ, सीमा मिचिँदाखेरि आवाज उठाइरहन्थेँ, कोही हुँदैन थिए, एक्लै हुन्थेँ। दलहरूले कहिले कहिले अब यस्तो चाहिँ आफ्नो होइन विद्यार्थी सङ्गठन, भातृ सङ्गठन, त्यो पनि सरकारमा आफ्नो दल छ भने त गर्ने कुरो भएन, जो प्रतिपक्षमा छ उहाँहरूले उठाउनुहुन्थ्यो र एक्लै एक्लै नै पनि पछाडि गाह्रो भयो होला नि, सुनेन होला कि के भयो। अब म अभियन्ता मात्रै भएर गेटमा मैले सिउरिदिन्थेँ।
तपाईँहरू तल झरेर तल हेरिदिनु होला, तल बसिदिनु होला म अनुरोध गर्न चाहन्छु।
भिडियो हेरिदिनु भएकोमा धन्यवाद। हजुरहरूलाई लाइक कमेन्ट सब्सक्राइब पनि गरिदिनु होला।